अहिले साउनदेखिको अहिलेसम्मको डाटा 4.5 महिना जतिको लगभग अनलाइनको माध्यमबाट ठगिएको 21वटा उजुरीहरू हाम्रोमा प्राप्त भएको छ। त्यो कसरी ठगिया छ भने धेरै जसो चाहिँ अहिले अब अनलाइनबाटै सपिङ गर्ने भन्ने हुन्छ कि किन्ने अनलाइनमा, जस्तो तपाईँको टिकटकमा पनि हुन्छ, वाट्सएपमा पनि हुन्छ, फेसबुकमा पनि हुन्छ होइन। त्यहाँ कुनै सामग्रीहरू बिक्री गर्न भनेर राखेको हुन्छ, जस्तो मोबाइल राखेको हुन्छ, कुनै सुनका गरगहना, कुनै चाहिँ कपडाहरू केही बिक्री गर्न भनेर राखेको हुन्छ। त्यहाँ यस्तो आकर्षक रूपमा देखाइदिन्छ र त्यसैको बजार मूल्य हेर्नुभयो भने जस्तो मानव उदाहरणको लागि 5000 पर्ने, बजारमा किन्दा 5000 पर्नेवाला छ भने अनलाइनमा राखेको त्यसको मूल्य चाहिँ 3000 रुपियाँ मात्रै राखिदिएको हुन्छ। अनि हामीलाई लाग्छ ए बजारमा चाहिँ 5000 पर्छ, यो अनलाइनमा त 3000मा मात्रै पाइएको छ भनेर हामी अनलाइनमा किन्नतर्फ लाग्छौँ। अनि अनलाइनवालाले अब सजिलै त ठगिनु, हामीले विश्वास पनि त्यति सजिलै गर्दैनौँ नि त। अब त हामी पनि बाटो भइसक्यो, यस्तो कुराहरू सुनिराखेर पटक पटक सुनिरहेको छौँ, अलिअलि बाटो भइसकेका छौँ, हामी पनि सचेत छौँ। उसले ठग्नलाई, कन्भिन्स गर्नलाई, हामीलाई लोभ्याउनलाई के गर्छ भने त्यो 5000 रुपियाँ पर्ने सामान 3000मा भन्यो, एक त मूल्य 3000 राख्यो, अनि 3000 पनि 3000 नै अहिले दिइराख्नु पर्दैन, सुरुमा चाहिँ 15,000 हालिदिने पैसा, सामान अर्डर गर्ने, 15,000 ट्रान्सफर गरिदिने, त्यही 1500 ट्रान्सफर गरिदिने, अनि बाँकी 1500 चाहिँ तपाईँको हातमा सामान परिसकेपछि दिए हुन्छ भनेर भन्छ। अनि हामी के सोच्छौँ भने 5000 पर्ने सामान छ, 3000 रुपियाँमा दिएको छ, 3000 पनि 1500 पहिले दियो हुने रहेछ, 1500 चाहिँ पछि हातमा आएर दिँदा पनि हुने रहेछ भन्ने हुन्छ। अनि हामीले चाहिँ 1500 रुपियाँ पहिले तिर्छौँ त्यो सामान अर्डरको लागि। 1500 प्राप्त गरिसकेपछि त्यो मान्छेले अब 2-4 दिनपछि अब सामान आउला भनेर तपाईँले कुर्ने बेला चाहिँ त्यो एकाउन्ट नै हुँदैन, ठगिसकेका हुन्छ। हो, यसै गरेर यस्तै खालको ठगीहरूमा कति चाहिँ जस्तो ओटिपी तपाईँको चाहिँ तपाईँले अब खल्ती चलाउनुहुन्छ, ई सेवा चलाउनुहुन्छ होइन, अरू ब्याङ्क एकाउन्ट चलाउनुहुन्छ, ए तपाईँको त्यो त पुरानो भइसकेछ, तपाईँको केवाइसी अपडेट गर्न पर्नेछ, यो ओटिपी तपाईँकोमा आएको छ, त्यो ओटिपी नम्बर मलाई भन्नुहोस्, म चाहिँ यो खल्तीको अफिसियल केन्द्रीय कार्यालयबाट हो अथवा ब्याङ्कको म चाहिँ केन्द्रीय कार्यालयबाट हो, यो ओटिपी तपाईँकोमा आएको छ मलाई दिनुहोस्, यहाँबाट म चेन्ज गरिदिन्छु, तपाईँको चाहिँ चेन्ज गर्नुपर्ने भएछ भन्छ। तपाईँले ओटिपी दिनुभयो भने त्यही एकैछिनमा उसले तपाईँको पासवर्ड सासवर्ड सबै लान्छ, अर्को पासवर्ड बनाउँछ, त्यहाँ भएको पैसा पनि सट्ट लगिदिइहाल्छ।